सागमा स्वर्ण पदक जित्ने खेलाडीलाई 9 लाख दिने प्रधानमन्त्रीको घोषणा, रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेले 3 लाख पाउने। सडक कार्यालय प्युठानका डिभिजन प्रमुख ध्रुव बहादुर श्रेष्ठ र इन्जिनियर निरोज महर्जन 20 लाख रुपैयाँ घुससहित पक्राउ। शिक्षा मन्त्रालयद्वारा राष्ट्रिय शिक्षा नीति सार्वजनिक, उच्चस्तरीय शिक्षा आयोगको सुझावहरू समावेश गरिएन। गुठीको 100 बिघा जग्गा व्यक्तिले प्रयोग गरेको भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालको भनाई, मोही खडा गरेर गुठीको जग्गा बेच्ने काम भएको दावी। आफू प्रधानमन्त्री बन्ने स्थितिमा मात्र राष्ट्रिय सभामा जाने नेकपा नेता वामदेव गौतमको भनाई। सूचना आयोगको नियुक्तिमा सर्वोच्चले सरकारलाई छलफलमा बोलायो। 17औं किममा पहिलो सगरमाथाको चुचुरो चुमेका एडमन्ड हिलारीको वृत्तचित्र प्रदर्शन। नुवाकोटमा मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु। उद्योग वाणिज्य महासंघको एसोसिएट उपाध्यक्षमा सौरभ ज्योतिको उम्मेदवारी घोषणा। नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार रकम 55 करोड नाग्यो, परिसूचक 10.11 अङ्कले बढेर 1161.47 पुग्यो। एडिबीले घटायो भारतीय आर्थिक वृद्धि प्रक्षेपण, वृद्धि प्रक्षेपण घटाएर 5.1% ल्याइयो। गौरिकाको पुरस्कार 65 लाख, मण्डेकाजी आयसा र सुवासले 22-22 लाख पाउने। बार्सिलोनाका 17 वर्षीय अन्सु फाती बने युरोपियन च्याम्पियन्स लिगमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी, इटालियन क्लब इन्टर मिलान विरुद्ध गोल गर्दै इतिहास रचे। राष्ट्रसङ्घ अदालतमा सुकीद्वारा नरसंहारको आरोप अस्वीकार, रोहिङ्गामाथिको अत्याचारको खण्डन।